अब आइएसए प्रोग्रामबाट हामी यहाँ पात टिप्न आइरहेका छौँ। हाम्रो एउटा प्रोजेक्ट आइएसए प्रोग्राममा प्रोजेक्ट नम्बर 6 हाम्रो पात टिप्ने दुना टपरीको बारेमा छ। त्यसैले हामी आज यहाँ सबै स्टुडेन्ट 7 र 8 को स्टुडेन्टहरू पात टिप्न आएका छौँ। यसबाट सबैले टपरी बनाएर पात टिपेर
आफ्नो केही पैसा आम्दानी पेन्सिल कलम किन्न भनी
सोधेर आएको नि कहाँ अनि त्यत्तिकै बसेको।
स्कुलको लागि हो, सोधेर आएको हो।
ल ल।
जाने बेलामा चाहिँ गरौँ है।
कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि हामीले अब यो ओरिएन्टेसन कार्यक्रम अन्तर्गत स्थानीय विज्ञको रूपमा यहाँ यसै स्कुल नजिकै रहनुभएका अभिभावकहरूलाई हामीले बोलाएका छौँ र उहाँहरूले धेरै नै सालको पातहरू टिपेर उहाँहरूले लाफा बनाएर टपरी बनाएर बेच्ने गर्नुहुन्छ। आज हामीले आमाको मुखबाट, हाम्रो अभिभावकको मुखबाट यसका समस्याहरू, यसका चाहिँ फाइदाहरू र विविध पक्षहरूको बारेमा विद्यार्थीलाई जानकारी दिने जमर्को गरेका छौँ। यहाँ आमा विद्यार्थीलाई केही भन्नको लागि तयार भएर बस्नुभएको छ। आमा नमस्कार।
नमस्कार।
हजुरको नाम?
मेरो नाम केसरी राणा।
केसरी राणा। अनि हजुरको घर यहीँ नजिकै हो?
हजुर, यहीँ स्कुल थियौँ।
स्कुल थिमै हो। अनि हजुरहरूले यो सालको पातबाट टपरी बनाउनुहुन्छ नि होइन?
हजुर, सालको पातबाट टपरी बनाउँछौँ। अनि हामी 9:30 बजे 10 बजे जङ्गल जान्छौँ।
हजुर।
जङ्गल गएर अनि पात टिपेर दिनमा कहिले 200 ल्याउँछौँ, कहिले 300 ल्याउँछौँ। अनि जङ्गलमा चाहिँ बाघ आउनलाई अनि चोर लाग्नलाई, चौकीदारले लखट्नलाई अनि ठुटाफुटामा खाल्टामा पर्छ कि भनेर डरलाई टिपेर ल्याउन पर्छ। अनि एक दिन फेरि त्यसको लागि चाहिँ नि एक दिन टिपेर ल्याएपछि पात कुटेर बस्न पर्छ। अनि खोजेर अनि एक दिन पानी पऱ्यो, घाम लाग्यो भने त च्याक्कै सुक्छ, लागेन भने त 2-3 दिन सुकाइराख्न पर्छ। र यो अलिकति यो ठाउँमा पातको आउँदाखेरि अलिकति उद्यम भएको, यसको चाहिँ नि अलिकति मूल्य अलिक कमी भएछ कि जस्तो नि लाग्छ। अनि यो मेहनतको अनुसारले यसमा चाहिँ नि अलिअलि बढेर आयो भए अब जङ्गल जाने मान्छेहरूलाई जङ्गलबाट आउने घुम्ने यता त्यता गरेर आउँदाखेरि मेहनत धेरै नै छ, ऊ चाहिँ कमी भएर अलिकति।
भनेपछि हजुरहरूले यो सालको पात बनाएर चाहिँ बेच्दाखेरि कति आउँछ?
कति आउने अस्ति त पोहोर छेका त 120 थियो।
100 लाफा, 100 टपरीलाई?
100 टपरीलाई 120 थियो।
120।
हजुर, असम चाहिँ 200सम्म भएछ। अझै 200सम्म हुँदाखेरि पनि यो जङ्गल गएर अनेकको तरसले टिपेर आउँदाखेरि ल्याउँदाखेरि अझै लाएर यताउता गर्दाखेरि अलिक कमी चाहिँ भएछ। अलि मूल्य चाहिँ नि अलिकति।
अब हाम्रो विद्यार्थीहरू यहाँ हुनुहुन्छ, हजुरको कुरा सुनिरहनु भएको छ। अनि हाम्रो विद्यार्थीहरूले पनि यो विद्यालय स्कुल नखुलेको बेलामा उनीहरूले पनि जङ्गलमा गएर पात टिपेर अनि आफ्नो आम्दानी गर्न सक्छ सक्दैन होला?
यो चाहिँ नि अब अलि मेहनतीहरू त जान्छन्, आफू आफै टिपेर ल्याउँछन्, लाफा लगाउँछन्।
अनि अलिअलि कापी कलम किन्नलाई आफू आफूले अलिअलि उ गर्छन् के अरे, अब लाउनलाई त लाउँछन्। अनि कोही कोही चाहिँ नि नगा होला भन्न पर्यो। अब चाहिँ नि यति भएपछि जान्छन् सबै, आफ्नो उद्यम आफैले गर्छन्, बाबुआमासित पैसा माग्दैनन्, पैसा कमाएर कापी कलम किन्छन्।
ए, अनि जङ्गलमा जाँदाखेरि चौकीदारले किन लहट्छ यो पात टिप्दाखेरि?
जङ्गल जाँदाखेरि चौकीदारले किन लखट्छ भन्दाखेरि त्यो पात टिप्दाखेरि नुहाउँदाखेरि डाला भाँच्छ, तिमीहरूले नटिपो भनेर डाला भाँचिन्छ। यो जङ्गल चाहिँ संरक्षण गर्न पात टिप्यो भने पात टिप्नलाई नुहाउँदाखेरि हाँगा भाँचिएर जङ्गल मासिन्छ भनेर जङ्गल पस्न नदिएर अनि समाउन खोज्छ, लखट्छ, सकेसम्म समाउनै खोज्छ। त्यहाँबाट पात टिप्नेहरू डराएर बिचरा समाउँछ भने डराएर दौड्न पर्छ, पातै छोडेर भाग्न पर्छ।
ए, भनेपछि अब यो सामुदायिक वनले यसो गर्यो होइन?
हजुर।
अब त्यसपछि गएर अब यसमा अब संरक्षण गर्नु त पर्यो, नत्र भने फेरि पात चाहिँ कहाँ टिप्ने हो र होइन?
हजुर।
ठिक छ। अनि अब हजुरले दिनमा कति पात टिप्छु भन्नुभयो? 200 300?
हजुर, अलि पात भएको ठाउँमा पुग्ने, कसैले चौकीदारले पनि केही तरस नगर्ने, अनि कुनै जङ्गलको जनावरको कुनै केही नहुने हो भने 300सम्म ल्याइन्छ, नै भने त्यस्तो चौकीदारले लखर्ने, वनको के केले तर्साउने भयो भने त बाघ निस्किन्छ। बनेल देखेर पनि डराउनु पर्यो, चोर देखेर पनि डराउनु पर्यो, डुर्न परेको दिन त 200 पनि ल्याउन्न।
ए, अनि यो दिनमा चाहिँ हजुरले कतिवटा लाफा यो टपरी बनाउन सक्नुहुन्छ?
कुरु कुरु लाउन पायो भने 150सम्म लाइन्छ।
150 भनेपछि ल मानौँ चाहिँ 300 नै, 200 अथवा 100 लगायो भने 200 रुपियाँ दिनमा आउने भयो।
हजुर।
यसलाई सुकाउन पनि पर्छ होला होइन?
सुकाउन पनि पर्छ, पानी नपरिकन सुकायो भने एकै दिन सुक्छ के अरे।
ए
पानी परेन, पानी घाम लागेन भने त दिनदिनै झ्याउ गरेर सुकाएर हिँड्नुपर्छ। उठाउन र सुकाउन धेरै नै मेहनत हुन्छ।
ए हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ, धेरै जानकारी दिनुभयो। ल आमाले, केशरी राणा आमाले विद्यार्थीहरूलाई टपरी कसरी लगाइन्छ भनेर पनि यहाँ सिकाउनु भएको छ। हामी त्यो दृश्य हेर्न गइरहेछौँ र विद्यार्थीहरूले पनि रोचकपूर्वक टपरी कसरी लाउने भनेर यहाँ सिकिरहेका छन्। र यहाँ हामीले पात पनि केही टिपेर लिएर आएका छौँ र यो पात र यसलाई आवश्यक पर्ने सामग्रीहरू पात भइहाल्यो, त्यसपछि गएर बाँसको सिन्का, यसको महत्त्वपूर्ण यो सिलाउने काम चाहिँ बाँसको सिन्काले गर्छ। बाँसको सिन्का पनि अलिकति मसिनो र झुरो हुन जरुरी छ र त्यसबाट हामीले निर्माण गर्छौँ। यहाँ हामी देख्न सक्छौँ आमाले चाहिँ यहाँ ठुलो बनाइसक्नु भएको छ पातहरू छान्दै छान्दै र विद्यार्थीहरूले यहाँ एकदमै रोचकपूर्वक हेरिरहेका छन्। करिब करिब 1.5 मिनटमा एउटा लाफा, एउटा टपरी तयार भएको छ। यसलाई यसरी माथि देखाउँदाखेरि यो टपरी चाहिँ यो लाफा भन्छ यसलाई स्थानीय भाषामा। र यसलाई यो 100वटा बनाइयो भने यसको 200 रुपियाँ पर्ने र यसको बेच्नुभन्दा पहिला घाममा सुकाउनु पर्ने हुने रहेछ। र मिसिन एउटा मिल त्यहाँ कारखाना छ, त्यसले च्याप्प च्यापेर चाहिँ टपरीको रूपमा बनाउँदो रहेछ। र यो स्थानीय जनताहरूको एउटा अतिरिक्त आम्दानी गर्ने माध्यम पनि बनेको रहेको छ। र यही प्रविधिलाई विद्यार्थीहरूले फलो गर्न सके भने उनीहरूले पनि आफ्नो अतिरिक्त आम्दानी गरेर कमाउन सक्ने कुरालाई हामी नकार्न सक्दैनौँ। र विद्यार्थी भाइ बहिनीहरूले अब प्रयास गर्दैछन्। विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट आमाले सिकाइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ केसरी आमालाई। अब विद्यार्थीहरूले आफैले विद्यार्थीहरूले बनाउँदैछन्। अब हेरौँ हाम्रो विद्यार्थीहरूले कसरी बनाउँछन्। यहाँ बनाउने प्रयास गरिरहेका छन्। यहाँ आमाले सिकाइरहनु भएको छ। हामी सुरुबाटै हेर्छौँ यो टपरी बनाउने प्रक्रिया। पहिला यसरी दुईटा पात एकमाथि अर्को राखिएको छ, अनि त्यसपछि त्यहाँ विद्यार्थी हाम्रा यहाँ छात्रा विद्यार्थीहरू र छात्र विद्यार्थीहरूले पनि यहाँ ल यहाँ बनाएको छ। हामी सुरुबाटै यहाँ हेर्छौँ। यहाँ भाइहरूले पनि बनाउनु भएको छ। तिम्रो नाम के हो? अस्मिता। अस्मिता कुमाल। यस, यहाँ अस्मिताले लामो बनाइसकेकी छिन्, ठुलो बनाइसकिन्। कति छिटो विद्यार्थीहरूले सिपलाई सिक्छन् भन्ने कुरा यसले पनि देखाउँछ। एकैपटक आमाले देखाइदिनु भएको थियो, विद्यार्थीहरूले सरसर्ती बनाइसके यिनीहरूले। धेरै धेरै धन्यवाद छ। यतापट्टि बहिनीहरूले पनि गरिरहेछन् र यतापट्टि भाइहरूले पनि यहाँ प्रयास गरिरहेका छन् र अन्य विद्यार्थीहरूले यहाँबाट धैर्यतापूर्वक आफ्नो पालो कतिखेर आउँछ भनेर कुरिरहनु भएको छ। उहाँहरूले पनि पालै पालो यो टपरी बनाउने कार्यमा यो स्थानीय प्रविधि इको फ्रेन्डली प्लेट्सको बारेमा भएको आजको अभिमुखीकरण कार्यक्रममा विद्यार्थी सक्रिय रूपमा भाग लिएका छन्। विद्यार्थीहरूले यहाँ एकजना विद्यार्थीले त यहाँ बनाइसक्नु भएको छ, यहाँ तयार भइसकेको छ। हाम्रो अस्मिता कुमालजीले बनाइसक्नु भएको छ र यतापट्टि पनि यहाँ विद्यार्थीहरूले बनाइसकेका छन्। शिक्षकहरूले सहजीकरण गरी एउटा तयार भइसकेको छ। ल अस्मिता देखाउ त कस्तो बनायौ तिमीले? गुड। ल यो अस्मिताले बनाएको। अब यहाँ भाइहरूले पनि बनाउँदैछन्। अब यतापट्टि यहाँ विद्यार्थीहरूले करिब करिब सकिसकेका छन्। यहाँ विद्यार्थीहरूले देखाएर के नाम हो तिम्रो? अञ्जली लामा। उहाँले बनाइसक्नु भएको छ। ल अर्का विद्यार्थीले पनि यहाँ बनाएर।
नजान्ने हो कि के हो? ल भात चाहिँ घुमाएर।
यहाँ के नाम हो तिम्रो? फेरि भनिदेऊ तिम्रो नाम। तुलसी चन्द ठकुरीले पनि अर्को लाफा बनाइसकेको। यस्तै गरेर विद्यार्थीहरू यहाँ हामीले ग्रुप ग्रुप बनाएका छौँ र विद्यार्थीहरूले ग्रुप ग्रुपमा बनाउने प्रयास गरिरहेको, उनीहरूको पालो आएपछि उहाँहरूले बनाउनु हुनेछ। अब यहाँ विद्यार्थीहरूलाई समूह समूह बाँडेर विद्यार्थीहरूले पातहरू बनाइरहेका, पात लाफाहरू बनाइरहेका छन्। हामी दृश्यमा देख्न सक्छौँ सबै विद्यार्थी समूह समूह मिलेर अत्यन्तै उत्साहपूर्वक तरिकाले यहाँ पातबाट लाफा अथवा टपरी बनाएको देख्छौँ हामी सहज रूपमा। यहाँ भाइहरूले पनि यहाँ गराइरहेका छन्। ल यहाँ भाइहरू कक्षा 10 कक्षा 9 का भाइ बहिनीहरू, 10 का भाइहरूले पनि यहाँ टपरी महिलाहरूले मात्रै गराउनुपर्छ भन्ने छैन, यहाँ भाइहरूले पनि गराएर यहाँ देखाइसक्नु भएको छ। उहाँले लगभग लगभग तयारी अवस्थामा पुगिसक्नु भएको छ। अब हामी र भाइहरूले बनाउनु भएको छ, यता पनि यहाँ बहिनीहरूले पनि यहाँ बनाइरहेका छन्। हामी देख्न सक्छौँ दृश्यमा। यहाँ भाइ बहिनीहरूले एकदमै उत्साहपूर्वक तरिकाले बनाइरहेका छन्। यहाँ साना साना बहिनीहरूले पनि प्रयास गरिरहेका छन्। विद्यार्थीहरूले लगभग लगभग बनाइसकेका छन् र विद्यार्थीहरूले आफूले बनाएको लाफा चाहिँ यसरी यहाँ यसरी देखाएका छन्। आहा, कति राम्रो विद्यार्थीहरूले यति छिटो सिकेका छन्। हामीले किताबमा पढाइरहँदाखेरि यो घोक त्यो घोक भनिरहँदाखेरि घोक्न नसकेको, तर विद्यार्थीलाई प्र्याक्टिकल्ली गरेर देखाउँदाखेरि तुरुन्तै यति छिटो विद्यार्थीहरूले यहाँ यसरी बनाएका छन् र हामी धेरै उत्साहित भएका छौँ। विद्यार्थीहरूले एकदमै राम्रोसित बनाएर यहाँ देखाउनु भएको छ। यहाँ यो ग्रुप हो, यहाँ कक्षा 7 का भाइ बहिनीहरू बहिनीहरूले बनाएर देखाउनु भएको छ। यहाँ यतापट्टि कक्षा 9 का विद्यार्थीहरूले साना बहिनीहरूले पनि यहाँ बनाएर यहाँ देखाउनु भएको छ। धेरै धेरै धन्यवाद छ। र यसबाट हामीले विद्यार्थीहरूलाई चाहिँ प्रयोगात्मक तरिकाले सिकायो भने छिटो सिक्छन् भन्ने कुराको प्रमाणित हुन्छ र यो विधि हामीले अन्य विषयमा पनि हामीले चाहिँ प्रयोग गर्न सक्छौँ, जस्तो गणितमा अथवा विज्ञानमा, साइन्समा, अरू सब्जेक्टहरूमा पनि हामीले यसरी प्रयोगात्मक तरिकाले सिकायो भने विद्यार्थीले सिक्न सक्छन् भन्ने कुराको प्रमाणित यस विधिबाट देखिएको छ। र आजको यो सालको पातबाट टपरी बनाउने जुन यो अभिमुखीकरणमा यहाँ आमा केशरी आमा पनि यहाँ आउनुभयो, स्थानीय विज्ञको रूपमा उहाँले आफ्नो कुराहरू राख्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद छ। र विद्यार्थीहरूले पनि सक्रिय रूपमा अझै बनाउँदैछन्। यहाँ ल्याएको पात सकिसकेको छ र फेरि हामीले विद्यार्थीलाई अर्को क्रियाकलाप अन्तर्गत उनीहरूले फेरि टपरी बनाउने छन्। त्यो कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
र आजको कार्यक्रममा धेरैभन्दा धेरै कुराहरू बाबु नानीहरूले सिके पात यसरी बनाउन भनेर। अब यस कार्यक्रमलाई अब समापन गरिदिन हुन हाम्रो प्रोजेक्ट कोअर्डिनेटर हुनुहुन्छ विष्णुमाया पोखरेलले केही कुरा हजुरहरू समक्ष व्यक्त गर्नुहुन्छ। विष्णुमाया पोखरेल।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
ल, धन्यवाद भागीरथी म्याडम। र आजको हाम्रो ओरिएन्टेसन प्रोग्रामको लागि है आमा पनि आउनुभएको छ। उहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर आएर उहाँले आफ्ना कुराहरू पनि व्यक्त गर्नुभयो र कसरी यो सालको पातबाट कसरी हामीले यसरी टपरी बनाउन सक्छौँ, लाफा बनाउन सक्छौँ भनेर उहाँले प्रत्यक्ष गरेर पनि देखाउनु भएर विद्यार्थी भाइ बहिनीहरू पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर है र उनीहरूले आफ्नो सक्रिय सहभागिता देखाएका छन्। त्यसको लागि आमा लगायत शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरूलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामीले पढेर मात्रै भन्दा पनि हामीले जुन किताबी ज्ञान त हाम्रो छँदैछ है, त्यसको साथसाथै पनि हामीले अरू व्यवहारिक ज्ञानहरू पनि हामीले त्यो सँगसँगै व्यवहारिक ज्ञानलाई पनि अगाडि बढाउनु पर्दछ। र हामीले फुर्सदको समयमा भिडियो हेर्ने अनि गेम खेल्ने है, र अनि मम्मी बाबाले नदेख्ने गरी मोबाइल चाहिँ के गर्ने, चलाउने। अनि मम्मी बाबाले गाली गर्दा गर्दै पनि गेम नखेल भन्दा पनि मम्मी बाबालाई के त धेरै अनावश्यक बोल्न दिनु पार्ने के, गाली गर्दिनँ भन्दा पनि आफ्नो छोराछोरीलाई माया त लाग्छ नि, लाग्छ, लाग्दा लाग्दै पनि अनावश्यक गाली गर्न पार्ने अवस्थाबाट तिमीहरू पक्कै पनि के गर्नेछौ, आजदेखि मुक्त हुनेछौ।
लाग्छ।
मम्मी बाबालाई गाली गर्न दिने छैनौ। र हामीले के गर्नुपर्छ, व्यवहारिक ज्ञानहरू हामीले पढाइको साथसाथै व्यवहारिक ज्ञानहरू घरमा आमा बाबालाई कसरी सघाउने, घरायसी काममा सघाउने र हामीले के त व्यवहारिक सिपहरू पनि सिक्नुपर्छ। र हामीले फुर्सदको समयमा म घरमा ल्याएका आमा बाबाले टिपेर ल्याउनु भएको पातबाट हामीले विभिन्न किसिमका सामग्रीहरू निर्माण गर्न सक्छौँ र यसलाई बजारमा लगेर बेचेर हामीले जुन आर्थिक भार बाबा मम्मीलाई जुन आर्थिक भार हुन्थ्यो नि त्यसबाट पनि हामीले केही मात्रामा कमी गर्न सक्नेछौँ, हो कि होइन? हामीले आज हामी जुन आमाले सिकाउनु भयो त्यसको आधारमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफै पनि टपरी गाँसेर देखाए, सिके र हामीले आज मात्रै नभएर अब पनि हामीले प्रयास गऱ्यो भने निरन्तर प्रयासबाट हामी के हुनेछौँ, अवश्य पनि सफल हुनेछौँ। पछि के गर्नेछन्, अब हामीले निरन्तर प्रयास गऱ्यौँ भने हामी पक्कै पनि सफल हुनेछौँ। कतिजना विद्यार्थी भाइ बहिनीहरूले त आमाले सिकाएपछि जाने र कतिजनाले जान्न बाँकी छ, नजानेकाले पनि प्रयास गऱ्यो भने पक्कै पनि जान्नेछौँ। र यसबाट जुन हामीले आधुनिकतासँगै हामी आधुनिक युगमा आएका छौँ र आधुनिकतासँगै जुन प्लास्टिकका भाँडाहरू प्रयोग गरेर वातावरण के भएको छ, प्रदूषित भएको छ। त्यो प्लास्टिकका भाँडाहरू प्रयोग गर्ने प्लेटहरू के होइन, विभिन्न किसिमका कचौराहरू, गिलासहरू प्रयोग गरेर हाम्रो जुन वातावरण प्रदूषित भएको छ त्यसबाट हामीले के गर्नुपर्छ, वातावरणलाई संरक्षण गर्नुपर्छ। यस्ता पेपर विभिन्न किसिमका पातबाट बनेका सामानहरू प्रयोग गरेर के हुन्छ, यसले वातावरणलाई पनि के गर्नेछ, वातावरण पनि संरक्षण हुनेछ, वातावरण प्रदूषण हुनबाट के गर्नेछ, जोगाउनेछ, हो कि होइन? अनि त्यसैले आजदेखि हामी वातावरणलाई कसरी संरक्षण गर्ने, प्रदूषण हुनबाट कसरी जोगाउने, प्लास्टिकको भाँडाको साथै हामीले पेपरबाट बनेका यी पातबाट बनेका सामानहरू अवश्य पनि प्रयोग गर्नेछौँ र हामीले यस्ता सामानहरू निर्माण गर्न हामी के गर्नेछौँ, प्रयासरत हुनेछौँ भन्दै पुनः यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि पुनः आमालाई र प्यारा शिक्षक मित्रहरूलाई र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रमलाई अन्त्य गरिदिनको लागि यही जनकल्याण माध्यमिक विद्यालयका शिक्षक लक्ष्मी प्रसाद बङ्गेनी सरलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
सबैलाई नमस्कार। आजको यो अभिमुखीकरण कार्यक्रम building eco friendly leaf plates from sal लिभ्सको project number 6 अन्तर्गत हामीले यो आजको ओरिएन्टेसन कार्यक्रम राख्यौँ। म यो ब्रिटिस काउन्सिल र काउसती नगरपालिकाको संयुक्त आयोजनामा सञ्चालित यो आइएससी इन्टरनेसनल स्कुल अवार्डको हाम्रो विद्यालय जनकल्याण माध्यमिक विद्यालयको म आइएससी कोअर्डिनेटरको तर्फबाट भाइ बहिनीहरूलाई फेरि पनि म धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो स्थानीय विज्ञको रूपमा हाम्रो आमा आउनुभएको छ, केशरी माया राणा आउनुभएको छ, उहाँले चाहिँ धेरै कुरा सिकाइदिनु भयो र विद्यार्थीहरूलाई चाहिँ टपरी बनाउन पनि सिकाउनु भयो र विद्यार्थीहरूले टपरी बनाउन सिके र एकदम धेरै उल्लासमय वातावरणमा हाम्रो यो कार्यक्रम लगभग लगभग अन्तिमतिर आयो र हामी एकदमै खुसी छौँ। र यो भाइ बहिनीहरूले के कुरामा विश्वास राख्नु पर्यो भने यो स्थानीय प्रविधि हो। हाम्रा पुर्खाहरूले आफ्नो जीवनलाई सरल बनाउनको लागि धेरै स्थानीय प्रविधिहरूको उहाँहरूले प्रयोग गर्नुहुन्छ, जस्तो ढिकी, जाँतो, डोको, नाम्लो, कुटो, कोदालो, हँसिया, बन्चरो, यी सबै कुराहरू के हुन्, स्थानीय प्रविधि हुन्। र स्थानीय प्रविधिले हामीलाई जीवनलाई सजिलो बनाउँछ। र अहिले चाहिँ यो स्थानीय प्रविधि लोप हुन गइरहेको छ, लोप हुन लागिरहेको छ र यसलाई जगेडा गर्ने पनि हाम्रो दायित्व हो। र यो दायित्व हामीले पुरा गर्नुपर्छ। अब यसलाई अलिकति सुधार गरेर अब हामीले चाहिँ यसलाई प्रयोग गर्नुपर्छ, बिर्सिनु हुँदैन, यसलाई संरक्षण गर्नुपर्छ। र सालको पात टिप्दै गर्दाखेरि सालको रुखलाई पनि संरक्षण गर्नुपर्ने हुन्छ। सालको रुखलाई संरक्षण गर्दै सकिन्छ भने आफ्ना भिरपाखामा, आफ्नो छेउछाउमा सालको रुख रोपेर त्यहीँबाट टपरीको लागि पात टिप्ने वातावरण हामी आफ्नै बारीबाट पनि गर्न सक्छौँ। र जङ्गलमा भएको चाहिँ रुख बिरुवाहरूलाई संरक्षण गर्दै हामीले चाहिँ पातलाई टिपेर र अतिरिक्त आम्दानी, यहाँ मेन कुरा के छ भने भाइ बहिनीहरू खेलेर जाने समय, फेसबुक चलाएर जाने समयलाई पनि कटौती गरेर हामीले दिनमा 100वटा मात्रै गरायौँ भने पनि 200 रुपियाँ हाम्रो आम्दानी हुन्छ। 200 रुपियाँ आम्दानी भनेको एक महिनामा 6000 रुपियाँ आम्दानी हो। एक महिनामा 6000 रुपियाँ आम्दानी भनेको 12 छक्का 72,000 रुपियाँ चाहिँ फेरि वर्षमा आम्दानी हो। एकजना विद्यार्थीले चाहिँ लगभग 72,000 रुपियाँको चाहिँ सालको पातको कारोबार गर्न सक्छ र 72,000बाट तिमीहरूले 20,000 रुपियाँ बचाउन सक्यौ भने पनि वर्षमा खर्च घटाएर हामी 10जना विद्यार्थीले त्यति 20,000 रुपियाँ बचाउन सक्यौँ भने पनि 2 लाख रुपियाँ हुन्छ आम्दानी। पैसा त हावा उडेको रहेछ, जङ्गलको पातमा चाहिँ उडेको रहेछ। त्यसले गर्दाखेरि हामीले त्यसलाई सदुपयोग गर्न सक्छौँ। हामी खेलेर जाने समय होइन, सुतेर जाने समय हामीले त्यसलाई सदुपयोग गर्न सक्छौँ। र यो वातावरण मैत्री पनि छ, शीर्षकमै छ इको फ्रेन्डली। अहिले प्लास्टिकका दुनियाँ आएको छ, जे चिया खाऊ पनि प्लास्टिक, खाजा खाऊ पनि प्लास्टिक, दुनियाँ। अब प्लास्टिकमा तातो पानी हाल्ने बित्तिकै, तातो चिज हाल्ने बित्तिकै प्लास्टिकको रसायन पग्लिएर अनि त्यहाँ केमिकल फर्मेसन भएर हामी त्यो खान्छौँ र हामीलाई क्यान्सर हुन्छ। हामी चुरोट नखाए पनि क्यान्सर हुन्छ। किन भयो त? यही प्लास्टिक प्रयोग गरेर अनि अरूले फालेको धुवाँ हाम्रो नाकबाट गएर हामीलाई क्यान्सर भएको। क्यान्सर भनेको चाहिँ शरीरमा एकदम घातक रोग हो, त्यो सन्चै हुँदैन। ब्लड क्यान्सर हुनसक्छ, छातीको क्यान्सर हुनसक्छ, घाँटीको क्यान्सर हुनसक्छ। यी सबै कुराहरूबाट बच्नको लागि हामी वातावरण मैत्री हामी क्रियाकलाप गर्न जरुरी छ। हामीले अब प्लास्टिक जन्य पदार्थ प्रयोग गर्ने छैनौँ। अब हामीले चाहिँ कागजबाट बनेका कुराहरू प्रयोग गर्नेछौँ र वातावरणलाई हामीले चाहिँ संरक्षण गर्नेछौँ। अब क्लाइमेट चेन्जलाई पनि, यो जलवायु परिवर्तनलाई पनि हामी अब रोक्नेछौँ। 1.5 डिग्री सेल्सियस तापक्रम वृद्धि भइरहेको छ, त्यसलाई अब हामी त्यही स्टप गरेर त्यहाँबाट बढ्न जान दिने छैनौँ भन्दै हामीले यो सम्पूर्ण कुरालाई मद्दत गर्दै हामीले व्यवहारमा उतार्नेछौँ र पातबाट पनि हामीले चाहिँ थोरै भए पनि आम्दानी गर्न सक्नेछौँ भन्ने शिक्षा यो प्रोजेक्टले दिन खोजेको छ। यसलाई भाइ बहिनीहरूले मनन गर्नेछौँ भन्ने आशा र विश्वासका साथ आजको यो कार्यक्रम, ओरिएन्टेसन कार्यक्रम यहीँ विधिवत समाप्त भएको र अब हामीले यो समाप्त भए लगत्तै केही विद्यार्थीहरूको पनि हामी यहाँ भर्सन लिनुपर्ने भएको हुनाले अब विद्यार्थीले मैले भन्छु भनेर विद्यार्थीहरूले माइन्ड मेकअप बनाऊ र तिमीहरूले कस्तो कुरा के बुझ्यौ, अब त्यो कुरा आफ्नो मनको कुरा तिमीहरूले भनिदिन सक्छौ र भन्दै यो अनुरोध गर्दै आजको यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। हस्त, धन्यवाद। कार्यक्रमको समापन पश्चात हामीले विद्यार्थीको केही प्रतिक्रिया लिने प्रयास गरेका छौँ। यहाँ विद्यार्थी एकजना उठिसक्नु भएको छ, उहाँले के भन्न खोज्नुभएको छ उहाँबाटै सुरु गरौँ।
नमस्ते, मेरो नाम प्रतीक्षा विक, म कक्षा 8मा पढ्ने छात्रा हुँ। आज यो कार्यक्रमबाट मैले धेरै चिज सिकेको छु। यहाँ आएका सबैलाई नमस्ते। यहाँ दुईजना आमा आउनुभएको थियो। उहाँहरूले हामीलाई धेरै चिज सिकाउनु भयो, पात लगाउन, पातको सदुपयोग कसरी गर्नुपर्छ त्यस्तो सिकाउनु भयो। पातबाट हामीले धेरै फाइदा पनि हुन्छ हाम्रो, हामी अलि बिजी हुन्छौँ, त्यस्तै चिजहरू मैले आज सिकेँ। पात लगाउन मलाई खासै आउँथेन, मम्मीले अलिअलि सिकाउनु भएको थियो, आज मैले राम्रोसँग सिकेँ। नमस्ते।
नमस्कार, म गोविन्द भण्डारी। रोकिन है, एकछिन रोकिन त। भण्डारी, सम्पूर्णलाई मेरो हार्दिक मङ्गलमय नमस्कार छ। यो प्रोजेक्टमा आएर म एकदमै खुसी छु, मलाई खुसी लाग्यो। आमाले जस्तै टपरी सिकाउनु भयो, मलाई आउँथेन, मैले यहाँबाट धेरै सिकेँ। के भन्ने भएछ।
पाउँदा म आफूलाई धेरै उस ठानेकी छु। आज जुन आमाले सिकाएर जानु भइरहेको छ, त्यहाँबाट मलाई आउँथेन। आज मैले यहाँ आएर धेरै कुरा सिक्न पाएकी छु। हामीले आफूले सालको पात, साल रोपेर हामीले सालको पात टिप्नुपर्छ। हामीले कतै पनि रुख बिरुवा नमासिकन साल टिपेर लगाउनुपर्छ। ल, यति भन्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
नमस्ते, मेरो नाम मणि कोली हो। म कक्षा 8मा पढ्छु। अनि यहाँ सिकाउनु भएको आमाहरूले पातको बारेमा सिकाउनु भएको ज्ञान हामी सबैले बुझेका छौँ। र पातबाट प्लास्टिकलाई पात बुनेर प्लास्टिकलाई हटाउनु पर्छ। र यो प्लास्टिकले हाम्रो जीवनमा असरहरू पारिएको छ। र हामीले पात टिप्दा पनि बोट बिरुवाको संरक्षण गरेर पात टिप्नुपर्छ। अनि यहाँ आउनुभएको सबै सरले मलाई बोलाउनु भएकोमा मेरो तर्फबाट धन्यवाद छ। हस् त।
यो सालको पातलाई यो 100 बराबर, यो 100 बराबर, यस्तो गोटाको 100 बराबर चाहिँ 200 रुपियाँ प्राप्त हुने यहाँ जानकारी प्राप्त भएको छ। र यही गाउँमा दुईटा तिनवटा चाहिँ यस्ता कारखानाहरू छन् यो सालको पातको टपरी बनाउने र स्थानीयहरूले सालको पातको यो लाफा बनाएर दिनुहुन्छ र उहाँ सुकाएर दिनुहुन्छ र त्यो मेसिनले चाहिँ टपरी बनाएर, दुना टपरी बनाएर बजारमा बिक्री गर्ने गर्दछ। र सोही अनुसार विद्यार्थीहरूलाई पनि आफ्नो अतिरिक्त क्रियाकलाप अन्तर्गत र फुर्सदको समयमा उनीहरूले सालको पात टिपेर दुना टपरी बनाएर आफ्नो शैक्षिक सामग्री किन्ने एउटा माध्यम पनि बनाउन सक्छन्। यो प्रोजेक्ट सम्पन्न भइसकेपछि भनेर यो प्रोजेक्टको उद्देश्य रहेको छ।
बुकमा पनि यो पेसा बुकमा पनि यसलाई यो शीर्षक चाहिँ आबद्ध भएको छ र त्यससँग सम्बन्धित रहेर हामीले सालको पातबाट विभिन्न किसिमका शैक्षिक सामग्रीहरू किन्नको लागि त्यसलाई हामीले बजारमा लगेर है त्यसलाई त्यो निर्माण गरिसकेपछि हामीले त्यसलाई बेचेर विभिन्न किसिमका हामीले पढ्नको लागि विभिन्न किसिमका शैक्षिक सामग्रीहरू त्यस पैसाबाट विभिन्न किसिमका शैक्षिक सामग्रीहरू किन्न पनि सक्छौँ।
कावासोती नगरपालिका र ब्रिटिस काउन्सिल नेपालको संयुक्त सहकार्यमा कावासोती नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा सञ्चालित इन्टरनेसनल स्कुल अवार्ड अन्तर्गतका कार्यक्रम यस जनकल्याण माध्यमिक विद्यालय रिठेबानीमा पनि सञ्चालन भइरहेको छ।
त्यसलाई हामीले आज चाहिँ यसलाई अब कसरी निर्माण गर्न सकिन्छ, कसरी यसलाई बनाउन सकिन्छ, यसबाट कसरी गएर जङ्गलबाट पातहरू कसरी ल्याउन सकिन्छ, त्यसको बारेमा यहाँ एकजना आमाहरू हुनुहुन्छ, उहाँले चाहिँ तिमीहरूलाई अझै प्रश्न पारिदिनु हुनेछ है। र हामीले चाहिँ आज के गर्न सक्नेछौँ, अब जस्तै यहाँ विभिन्न किसिमका सिमका छ, पातहरू छ, यहाँ बनिसकेका निर्माण भइसकेका टपरीहरू पनि छ है।
कोभिडको कारणले समयमा कार्यक्रम हुन नसके तापनि विद्यालय खुलेपछि हामीले यसलाई निरन्तरता दिएका छौँ।
यसरी हामीले विभिन्न किसिमका हामी आफै पनि यसबाट निर्माण गर्न सक्छौँ।
आज 2078 साल भदौ महिनाको 29 गते मङ्गलबार तदनुसार
र यो चाहिँ के छ त एउटा यसबाट कुनै जस्तै हामीले प्लास्टिकका अहिले चाहिँ आधुनिकतासँगै विभिन्न किसिमका प्लास्टिकका भाँडाहरू पनि बजारमा आएका छन् र हामीले त्यसलाई प्रयोग गरिरहेका छौँ र त्यसले हाम्रो वातावरण पनि के हुन्छ,
14 सेप्टेम्बर 2021 को दिन प्रोजेक्ट नम्बर 6 अन्तर्गत building eco friendly leaf plates from sal leaves भन्ने
के अरे प्रदूषण हुन्छ भने यी जुन यो पातबाट निर्माण गरिने यो गरिने सामग्रीहरू छन् यिनीहरू के हुँदैन, यिनीहरूले वातावरण प्रदूषण गर्दैन र यिनीहरू के हुन्छ, कुहिन सक्छ।
प्रोजेक्टको विद्यार्थीहरूलाई आज ओरिएन्टेसन कार्यक्रम दिइरहेको छ। यसमा विद्यार्थीहरूले
जस्तै अस्ति हामीले निबन्ध प्रतियोगिता अन्तर्गत पनि एकजनाले चाहिँ के लेखेको थियो, एकैछिन कुहिन चाहिँ 1 वर्ष लाग्छ भने अनि त्यसपछि पातका टपरीहरू के चाहिँ 2-4 दिनमै कुहिन सक्छ भनेर पनि लेखिएको थियो।
स्थानीय प्रविधिको माध्यमबाट पनि जीवनस्तर सुधार्न गर्न सकिन्छ। स्थानीय प्रविधिलाई संरक्षण गर्दै हामी अगाडि बढ्ने हो भने हामीले अतिरिक्त आमदानी गर्न सक्छौँ भनेर यहाँ सिकाउन खोजिएको छ।
त्यो भन्नाले प्लास्टिकका आइटमहरू चाहिँ 100 वर्ष होइन कहिले पनि कुहिन सक्दैन के।
र यहाँ प्रोजेक्ट कोअर्डिनेटर विष्णुमाया पोखरेलले विद्यार्थीलाई सहजीकरण गरिरहनु भएको छ।
हामीले यति कुरा चाहिँ ख्याल गर्नु पर्यो भने यसलाई चाहिँ हामीले के गर्न सकिन्छ, यसलाई कुहाएर मल बनाएर पनि हामीले आफ्नो कलेसाबारीमा है हालेर अनि त्यसबाट विभिन्न किसिमका तरकारीहरू उत्पादन गर्न पनि सकिन्छ।
साथमा यसै विद्यालयका शिक्षिका भागीरथी देवकोटा र स्थानीय अभिभावक पनि यहाँ हामीले यहाँ देख्न सक्छौँ। र आजको यस प्रोग्राममा विद्यार्थीहरूले सालको पातबाट
यस सम्बन्धी मैले आज चाहिँ धेरै टाइम नलिकन के भन्न चाहन्छु भन्दा हामीले यसबाट विभिन्न किसिमका सालका पातहरू ल्याएर विभिन्न किसिमका टपरीहरू बनाएर यसलाई हामीले के गर्ने, हामी आफै पनि एउटा के हुन्छ, हामीले पनि एउटा फुर्सदको समयलाई सदुपयोग गरेर हैन हामी फुर्सदमा विभिन्न किसिमको त्यो गेमहरू खेल्ने, भिडियोहरू, आकर्षक भिडियोहरू हेर्नुको सट्टा हामीले यस्ता टपरीहरू बनाएर पनि हामीले यसलाई बेचेर के गर्न सक्छौँ, हामीले शैक्षिक सामग्रीहरू किन्न सक्छौँ है।
टपरी बनाउने र यो प्लास्टिकबाट बनेको टपरीभन्दा अत्यन्तै राम्रो हुने र वातावरण मैत्री पनि हुने कुरा चाहिँ यस प्रोजेक्टबाट विद्यार्थीहरूले जानकारी प्राप्त गर्न सक्दछन्। र यहाँ विद्यार्थीहरूले रोचकपूर्वक यहाँ यो ओरिएन्टेसन कार्यक्रममा भाग लिइरहनु भएको छ।
त्यस कारणले हाम्रो चाहिँ यसबाट सालको पातबाट कसरी बनाउने भन्ने कुराहरू आमाले भन्नुहुँदैछ है।
र उहाँहरूले सालको पात मात्रै टिप्ने होइन, साललाई पनि संरक्षण गर्दै सालको पातलाई टिप्ने र यसबाट चाहिँ विद्यार्थीहरूले आफ्नो अतिरिक्त आम्दानी गर्न सक्छौँ र आफ्नो शैक्षिक सामग्री पनि हामीले जो गर्न सक्छौँ सालको पातको टपरीबाट बजारमा बेचेर।
त्यसको लागि म यति भन्दै अब मैले अर्को कुराहरू तिमीहरू दुईजना आमाहरू आउनुभएको छ, उहाँहरूले के गर्नुभएको छ, वर्षौँदेखि यस्ता सामग्रीहरू बनाएर, यस्ता टपरीहरू बनाएर बजारमा यहीँ बेचेर है उहाँले आफ्नो दैनिक जीविकोपार्जन गरिरहनु भएको छ।
अहिलेको मूल्यअनुसार 100वटा सालको पातको लाफा बनाएर बेच्दाखेरि 200 रुपियाँ प्राप्त हुने यहाँ बताइएको छ।
त्यसको लागि आमाहरू दुईजना हुनुहुन्छ भने चाहिँ अझै यसको बारेमा अझै प्रश्न पारिदिनुहुन्छ भन्दै मेरा केही शब्द यहीँ टुङ्ग्याउँछु।
र हामी सिधा सालको पातको लाफाको केही नमुनाहरू पनि रहेको छ।
हस् त, धन्यवाद।
यो सालको पातको नमुना हो।